नमस्ते, गुड मर्निङ अनि छ्याजलो सम्पूर्णमा। आज चाहिँ हामी याङ्जाकोटसम्मको यात्रा गर्दैछौँ। हाम्रो दाजुभाइ सालाहरू पुसैहरू मिलेर आज गुमान सिंह गुरुङको निधन भएको कारणले गर्दाखेरि उहाँको हार्दिक श्रद्धाञ्जली अर्पण गर्न हामी जाँदैछौँ गाउँसम्मको यात्रा। ल अब देख्नुहुन्छ है हजुरहरूले यहाँको वातावरण। हामी अहिले भैँसी आइपुगेका छौँ। चिया खाइदिउँ न त भन्ने क्रममा अहिले चाहिँ हामी दाजुभाइहरू मिली चिया खाँदैछौँ। ओ माल दाइ, ल welcome Vijay bro.
हो मन भाइ।
हिजो हामी कहाँ गएको थियो त्यो पनि छ है।
आउँछ नि त्यो नि तर आज अफसोस दुःखको कुरा होइन, अब हाम्रो गुमान सिंह गुरुङको निधन भएको कारणले गर्दाखेरि उहाँको श्रद्धाञ्जलीको लागि हामी याङ्जाकोटसम्मको यात्रा गर्दैछौँ होइन।
ए
यसमा
अनएक्सपेक्टेड यार, अनएक्सपेक्टेड।
त हाम्रो पुसै पनि
अस्ति भर्खरै भेटेको थियो भने हामीलाई होइन, अर्कोमै भेटेको नि त अस्ति
हाम्रो पुसै,
यो नातिनी हो क्या,
भर्खरै अर्को भेटेको यार।
धनको चाहिँ नातिनी हो नि त हाम्रो, त्यही भएर
हजुर, ए हाम्रो पुसैको त नातिनी साँच्चै।
नातिनी हो नि।
धन्कु दिदी,
तिमी त नाति हो अनि उहाँ पुसैको, अनि उयो नि नाति हो।
त्यही त धन्कु दिदीको बुढा हो नि त है।
आमाको पुसै भनेपछि छोराको त नातिनी भयो।
एजेड थियो र एजेड थियो र
कहाँ हाम्रो एजको हो नि बिचरा। अहिले यो तिनीहरूको खलाको के भएको छ त यहाँ त्यस्तो होइन, मिस्त्री त्यस्तै बहिनी त्यस्तै भयो होइन है।
त्यो वंशाणु गयो होला मेरो ख्यालमा।
वंशले गयो जस्तो लाग्छ। त्यो पछाडि अन्नु त्यस्तो भयो, अब त्यो पछि गुमान सिंह भएको, गुमान सिंह कसो भन्नु भन, कति एक महिना दुई महिना कति दुई तिन महिना होला भन,
हामी साउनमा कति साउनमा कहिले आएको
कहिले कहिले अस्ति भरि गयो जस्तो लाग्थ्यो अन्नु के। अनि त्यो पछि अहिले गुमान सिंह त्यस्तो भयो।
साउन्डमै होला होइन बुझ्यौ तानी होला नि त।
बिचरा उहाँले त सबैलाई हँसाएर आफ्नो मन जस्तै भयो नि, हँसाएर होइन एकदम रमाइलो गर्नुहुन्थ्यो होइन।
त्यही त यस्तो हो कि जिन्दगी भनेको त्यस्तै रहेछ है, भेट्नु छैन है।
हामी सबै आज चाहिँ एकदम दुःखमा परेका छौँ।
अब त्यही कारण मैले त यही भन्छु कि
अब सम्झनामा मात्रै।
सम्झनामा मात्र सीमित रह्यो हो, गर्छ क्या अहिले।
किनकि यो जिन्दगीमा यो जिन्दगी पाए जति हाँसी खुसी रमाइलो गर्नु छ सबको गरोस्, यो मैले भन्छु त्यही हो।
त्यति हो, त्यति हो।
किन नराम्रो हुने कससँग होइन, सबैसँग राम्रो
लानु केही छैन, दिनु पनि
केही दिने
भएर जिउने एकताल।
केही छैन यसमा।
केही छैन।
यो यति जसरी आइयो त्यसरी जाने हो।
यो एउटा जिन्दगी छ, मरेर गएपछि होइन त्यो अर्कोचोटि मैले यो गर्नु छु भन्ने पनि सक्दैन। न त्यो मान्छे अर्को मान्छे मरेर गएको मान्छेले आएर मलाई भनेछ कि ल मैले यो पालि गर्नु पाएन, त्यो पालि यो गर्न पाएन, अहिले यो गर्दैछु भनेर भन्ने भन्नु आज कोही पाएन। त्यही त इन्जोय अहिले
पहिला भेन हामीले चौतारी बिसाउने चौतारी देखाइदिनु न उहाँ डाँडामा ऊ हामीले पहिला हामी यस्तो हिँडेर जाँदाखेरि ऊ त्यहीँ बस्थ्यौँ नि त्यो रुखको चौतारीमा।
खै यहाँ हो चौतारोमा है
त्यही त हो त, लास्ट फर्स्ट ए लास्ट बिसाइ त्यहीँ हुन्थ्यो नि त।
पहिलो सम्झना त
डेन्जर थाकिन्छ नि त्यहाँसम्म जाँदा, त्यो त ठाडै उकालो छ यहाँ।
पुल तरेर यो उकालो होइन, माथि गाउँको पुल तऱ्यो।
सुविधा यो बाटो बनाएर सुविधा त धेरै सुविधा
ल हामी चाहिँ अहिले भर्खरै छापा डाँडामाथि याङ्जाकोटको मुनि आइपुग्यौँ। ल यहाँबाट भ्यू एकदम राम्रो देखिँदो रहेछ, त्यही भएर अहिले हामीले चाहिँ बसेर एक क्लिप यसो सिन हानौँ न त भनेर अनि यहाँ
भ्यू राम्रो छ तर आजको यार।
भ्यू हेर्नको लागि रोकियो।
View from our village. यो हाम्रो गाउँ
आकाश कति राम्रो देखिएको है।
ठ्याक्कै यसलाई भन्नु है। हेलो, ठ्याक्कै। ओ भेनाश्री, ए गङ्गा भेना, ठ्याक्कै तिमीलाई भिडियो पठाऊ, भिडियो गरेर भिडियो पठाउँदै के गर्दै हो र? खाना खान लाग्यो? ए बल्ल पाएँ,
गाइजहरू आए, गाइजहरू आए।
पठाइसक्यो, ठ्याक्कै पठाएको, ठ्याक्कै तिमी
ओ विजय ब्रो, ल यो हाम्रो स्कुलको बारेमा भनिदिउँ न त।
यो स्कुलको बारेमा,
ल बिचराले खतरा एक्सप्लेनेसन दिन्छ कि।
यो स्कुल भनेको चाहिँ अब यो स्कुलको लागि चाहिँ धेरै सङ्घर्षहरू गरेको छ हाम्रो याङ्जाकोट तमुस समाजका वरिष्ठ बुवाहरूले।
वरिष्ठ।
यसमा चाहिँ अब सबभन्दा पहिला चाहिँ सीताराम महावीरको चाहिँ 7 क्लाससम्म हुन्थ्यो है। त्यो पछाडि चाहिँ यतातिर तल के अरे ध्रुवतिर हाई स्कुल जानु पर्ने थियो 8 कक्षाबाट।
हाई स्कुल
7 कक्षा चाहिँ यहीँ त हुन्थ्यो, अनि त्यो पछि 8 कक्षा जहाँ हुन्थ्यो उहाँ हुन्थ्यो कि तलतिर। त्यसलाई चाहिँ त्यसकै लागि चाहिँ कसरी हुन्छ अब यहाँतिर चाहिँ +2सम्म बनाऊँ भनेर चाहिँ होइन, बाहरूको पहलमा, यान्ग्जाकोट तामाङ समाजको पहलमा चाहिँ यहाँ चाहिँ अहिले +2सम्म बनाएको छ, एकदेखि +2सम्म क्या है। अहिले बच्चाहरू पनि छ, सबै कुरा ट्याकटुक राम्रो फेसिलिटिजहरू दिएछ छ।
तपाईँको छोराछोरीलाई नि यहाँनिर ल्याएर पढाउनु भन्नु न।
मान्छेहरूले चाहिँ यान्जोटको यहीँ बासिन्दाहरूले, हाम्रो बुवा आमाहरूले चाहिँ यहाँ जग्गा दिएर चाहिँ अहिले यहाँ यान्जोटमा चाहिँ अहिले सीताराम महावीर अहिले चाहिँ 12सम्म भएको छ। राम्रो बिल्डिङ पनि राम्रो भएको छ, 3 तले बिल्डिङ छ अहिले त। पहिले एउटा झोपडपट्टि एउटा टिनको छायाको घर मात्रै हुन्थ्यो, अहिले त बिल्डिङ छ।
बिल्डिङ छ है। ल
त्यो नहाले फेरि।
भ्यू चाहिँ आम्मामा खतरा भएको हेर्नु, उहाँ ता पारिबाट लमजुङ डाँडाहरू त है होइन,
खै लमजुङ डाँडा?
ओ उ त ऊ हिजो हामी वहाँ पुगेर आएको नि त नि, उताको त्यो चुच्चो चुच्चो डाँडातिर।
रूपाकोट होला कि उताको है।
तपाईँको यो भाचोक र वारचोक कट्ने बित्तिकै उता रूपा डाँडा, रूपा के भन्छ त्यसलाई, गाउँपालिका रहेछ है। रूपा ताल के बेगनास ताल ऊ यहीँ भयो के अरे, यसको यता माथिपट्टि।
कस्तो दामी के भ्यू है।
अनि आकाश पनि हेर्नु न कस्तो भएको, सबै बादल पनि हेर्नु न, छिया छिया भएछ, बादलको नि ब्रेकअप भएर रहेछ। त्यहाँबाट फोटो खिच्नु मिल्दैन।
यो चाहिँ पुरा देउराली हो नि होइन,
देउराली माथिको छापा, त्यो के अरे सिमपानी कि के भन्ने कुन अनि सिमपानी के भन्छ त्यो एउटा, यही होला होइन।
त्यो छापा हो के अरे त्यो। अनि रकन, अनि उता त्यो रकन त, अनि त्यो हरियोको छेउमा निलो,
कहाँ हुन्छ रकन? ए ऊ त्यो हरियो हरियो गरेर ए त्यो त उयो ब्याङ्कहरू सब।
अनि उता चर्च भयो होइन, पोखरी भयो, अनि माथि
डाँडा गाउँ,
डाँडा गाउँ भयो होइन,
अनि माथि चौथरी, देउराली, दोबाटो, अनि घडेरी।
गडेरी, अनि हाम्रो मन्दिर माथि तिन यान्ग्जाकोट, अनि हाम्रो मन्दिर होइन,
ए चौथरी देउराली भन्न आयो त घडेरी। त्यहाँपछि माथिको चाहिँ भिर के भन्छ त्यसलाई,
दरबार हो नि अझै माथि त, उहाँ माथि टुप्पामा
ऊ त्यो भिरमाउरी हो र होइन है?
भिरमाउरीको वासस्थान रे, बस्छ अरे भिरमाउरी त्यहाँ।
ओ दाइ, ओ दाइ, यहाँलाई थाली यहाँलाई पनि
फुल
त कता गयो मेरो साहब? फोन गरौँ त।
12 बजे क्या हो जाए अर्को क्या काम र पुरो मुख
नमस्कार। आराम हुन्छ? हजुर सम्हाल्नु आयो होला नि सबै है।
तिमी पनि मान्छे कामदारै हो कि? कामदारै हो त्यो मौरी जस्तो कि?
मौरी जस्तो यहाँ छ नि त मौरी।
मह बनाउँछ, उसले मह खाने भयो।
यो नि मौरी होला है माल्दा है,
यो त कहाँको, यो त अल्छी, यो रानी मौरी हो त के?
रानी मौरी होला यो।
अरिङ्गल टिप्नेहरू हो क्या म अहिले भित्र हाल्नु न ढक्कन खोलेर।
हेलो।
अर्जुनले भेटायो क्या फेरि यार? अर्जुनले भेटाइहाल्छ।
दाजुभाइ मिलेछ त अन्त ट्याक्क लगाएर जाने हो। ल जाने।
म यता लागेँ है।
होइन, त्यो त्यहाँ बस्दो रहेछ, त्यसलाई सोधेको, त्यसको छेउमा अनि यस्तै कब्रस्तान रहेछ क्या। अनि उसलाई चाहिँ अनि तर्साउनु यहाँ भनेको त तर्साएको त नजिकै आएर त तर्साएको अहिलेसम्म रेकर्ड छैन। तर त्यो चाहिँ कस्तो भन्नाले त्यो घन्टीहरू बज्ने होइन, माथि मन्दिरमा घन्टीहरू बज्ने के के हुने हुन्छ अरे क्या बेला बेला।
घन्टी त पूजा गर्नु पऱ्यो नि त यार, उसले पनि
होइन, राति 12-1 बजीतिर रे खतराइरहेको क्या। अनि त्यो त
बचेको खानापिना भएर 12 बजी आएर खाइदिएला नि फेरि।
त्यो पनि व्यवस्थापन हुन्छ, ठिकै हो।
11:30 फालेको भन्दा है, के नि केले त खायो।
हिजो हामी उता उसमा गएको थियौँ कि के अरे उता रूपाकोटको माथितिर, वहाँबाट त जम्मै हिमाल सर्लङ्गै देखिने है, गणेश हिमाल, मजा राम्रो थियो।
अर्कोमा खट्यो होला के रे है।
आज बस्ने हो?
गोलबाजीलाई हेरेर बुढो त।
जानिरहेको। हजुर भन्नु।
बचेको छैन आउने।
हजुर भाइ,
भोलि साँझमा आऊ यतै गाउँमा बस्ने गरी। आज नगएर आएको आज पर्सि भ्याउनु छ नि त पोखरा त्यो अल्ट्राको म्याराथन।
ए भ्यायो भने आउँछु म।
13 गते बिहान यहाँबाट 7 बजी हुन्छ, ओपनिङ 7 बजी हो। 24 our time दिन्छ। अनि त्यो चाहिँ 24 आवर एउटा चाहिँ 30 किलोमिटर छापा डाँडा हुँदै कर्पुटप हुँदै यांग्जाकोट हुँदै यहाँ के अरे तान्तिङ हुँदै यांग्जाकोट आउने हो एउटा टोली 30 किलोमिटर। अनि एउटा चाहिँ फेरि एउटा यहाँबाट गयो कर्पुटप गयो अनि ताङतिङ गयो अनि सिग्लेस गयो चिलाङ गएर आउने।
सेकेन्ड टोली फेरि
खेलाडीहरू कतिजना सहभागी भइसक्यो त?
हाम्रो 108 जना,
108 भइसक्यो।
108 जना
108 जना, 13 देशको छ, विदेशी 26 जना, अरू नेपाली। अनि कति भयो नेपाली 26 78 होइन कति भयो समथिङ त्यति छ। अनि विदेशी 26 जना, 17 जना केटा, 9 जना
ए
केटी
केटी।
अनि तिनवटा क्याटेगोरी हो।
13, 55 र 100। 24 घन्टा त्यो 100 वाला त सुत्नै पाउँदैन, खाना खानु पनि पाउँदैन, हिँड्यो हिँड्यो। अनि यहाँ अब भोलिन्टियरहरू हुन्छ के अरे सबै चोक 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 चोकमा पोखरा अल्ट्राले गरेको के अरे मेन। अनि सबै प्रायोजक भन्ने कि के भन्ने अब सहयोगी संस्था चाहिँ माथि गाउँपालिका।
अनि कि दाइ, अनि यो उसमा म्याराथनमा प्राइजहरू क्याटेगोरी वाइज हुन्छ कि बराबरै छ?
क्याटेगोरी वाइज हुन्छ, त्यही अनुसारले हुन्छ। तर प्राइस पनि अब धेरै भयो त राम्रै हो हुन त होइन। तर प्राइजको भन्दा पनि यो उस हुन्छ क्या,
प्राइज कति हुन्छ होला
खै छ प्राइस?
इज्जतको कुरो हुँदो रहेछ क्या। इज्जतको यहाँ जित्ने टोली चाहिँ हङकङमा चाहिँ चान्स पाउँदो रहेछ।
ए 2-3 लाख त होला prize, first prize.
First prize 3 lakh, 2 lakh, 1 lakh त्यस्तो होला सायद।
भनेपछि त्यसले चाहिँ एउटा यान्जकोटको चाहिँ एउटा चाहिँ प्रचार प्रसारको चाहिँ एउटा
याङ्जकोट, तान्तिङ, सिक्ले, सिलाङ सबै ल्यायो भेट्यो।
ए
यहाँबाट
चारवटै गाउँ घुम्ने हो स्टार्ट यहाँ छापा डाँडा, छापा डाँडा स्टार्ट, अनि इन्डिङ चाहिँ छापा डाँडामै हो फेरि।
स्टार्ट चाहिँ हाम्रो यहाँ। ए
यहीँ आउनु पर्ने।
भोलि आउनु, भोलि आउनु के अरे अब यतै बसौँ ल।
ल
अनि 7 बजे त हामी ब्रेकफास्ट खाएपछि, ब्रेकफास्ट खाएपछि अनि ट्याक्क 7 बजे जाने कुदिहाल्छ तिनीहरू।
चाहिँ छोरो चाहिँ ड्युटी है भोलि।
ए मेरा बाटो बाटोमा बाइक, गाडी, एम्बुलेन्स सब तयार हुन्छ। खानेकुराहरू पनि हुन्छ, जस्तै स्न्याकरहरू के।
ल ल हुन्छ दाइ, भयो भने म भोलि बेलुका।
आउनु आउनु आफ्नो गाउँमा है।
पहिले आउँदा पालो आउँदा यतिखेर झर्थ्यो
चस्मा
है। एउटा मान्छे नजाँदो रहेछ क्रबुतिर त। तल झरेको थियो जङ्गलमा झाडीमा कता कता वाटरप्रुफ थियो, रेनकोट थियो, लुत्लुतै कता गयो गयो सबै।
बहिनी दुईवटा बहिनीले लिएर आएको अनि फुपू पनि एउटा।
फुपू पनि हो, साइली फुपू पनि हो। त्यो दुइटैले चाहिँ ताङदिङको बाटो राम्रो छ त्यहाँबाट जाने भन्ने, साइली फुपूले यान्जकोटको बाटो जाने भन्ने, कति खतिर यहाँ चाहिँ यही थोइया हो भन्ने। अब प्रभुको बाटो त साइली फुपूले हिँडेको पनि छैन।
थिएन।
14-15 वर्षमै बिहे भयो, मलाई गएको, मलाईबाट हङकङ गएको, त्यहाँबाट युके गएको होइन, थाहै छैन। यान्जकोटको बाटो जाने भनेको म त के छ र, म जताखेरि म त हिँड्न सक्ने मान्छे होइन, बाटो नि चिनिरहेछ के अरे भनेर आएको। यहीँ म ताइ क्रिया म गोठ भनि नरहेछ। ओ अन्न धुन पहिलेको हिँडेको बाटो यसो हेरेँ, कान गल्लीले यो टिकेर कान्छी रोएछ, यो फुपूले गर्दा हो नि भन्नेछ, रोएछ है। गुटुटु आएको आमै आमै तिरो। पहिले सुरु सुरु अलिअलि फालेको थियो, पछि त कहाँ सक्छ र फाल्नै सकेन।
थेरापी भयो त झन् के को।
ए पुरा बाइक मेरो चुक्रसो दिएकै छ के अरे, कति चिलचिरे छोडिदियो हामीले। मनोजाई कुरो अलिअलि गाईहरू हिँडेर मनोजाई कुरो झिउ झिउ अनि टाउरा तैलाउ पानी अलिअलि बस्यो, टाउरो यो सब सुत्याला नाच्यो त्यो उम्राउला। घरेडीतिर आउँदाखेरि फेरि पऱ्यो यार पानी, त्यो ठाड्या र घरेडीमा त्यो ठाड्या र दोहोरोसम्म नआउनु नसक्ने यति यति पानी खोलामाथि हिँडे जस्तो क्या त्यो कतलामा त्यसरी झरेको। अनि माटी गिरी सबैको खोलेर फालिदियो। कहिले अब एउटा के के लगाउने खोजेँ, अब आफ्नोसँग त थियो नि, सब ढौसँग तानो नाइ पाएँ त भरि नै थियो क्या। सबै खोल खाल गरेर कुना राखेको रेनकोट मसँग त्यो टाढो पाटै थियो रेनकोट प्ली थिएँ झल्यो हस्या झल्यो प्ली पन्ध्र नारायण गर्ने र यो काखे मुनि क्या, त्यो दुइटा काखे मुनि यति यति रहेछ यार जुगा, यहाँ यति यहाँ यति खोलेर त्यहाँ पौभाएर राखेको। कता कता साथी साथी जम्मा भएर बस्यो नि परिवार पुरै यहाँ
कुनामा लुक्न आयो होला नि त उसै।
अगाएको छ।
सबै यहाँ यति यति यार, आमा कहिले भुल्दैन।
यहीँ नाचेर बिच फेरि कहीँ बाले त्यहाँ एउटा बाख्रा काटेर रहेछ, त्यहाँबाट आगो फुकेछ है, आगो फुकेर
त्यति
बेला जन्मैले फेरि मिठो रोटी पार्थ्यो। त्यो भुँडो र फाँडो
खानु
नभई हुँदैन रे,
ल होस आयो यार अलिअलि यार।
नभई हुँदैन। त्यो नमाज मेरो भगवान् नमाज
झन् आइमाईहरू त सिकिस्तै भयो होला नि।
रोएको त्यो दुइटा त बाटो जाउँ भन्दा नमानी यो फुपूले गर्दा हो त्यो मैले चाहिँ हुँ भनेको त्यहाँबाट फेरि गएर बल्ल तिनीहरू अलिअलि होस आएको। त्यतिको त मोबाइल पनि थियो, त्यो मोबाइल छ भने भिजेछ के अरे, कहीँ फोन सोन कहीँ हुने होइन के अरे। केही 24 वर्ष पहिले कुरा हो नि त।
त्यति थिएन नि त।
त्यहाँबाट 18-19 वर्ष भयो त्यो सिङ्गापुर बसेर आयो के अरे, अहिले पनि त्यही कुरा गर्छ तिनीहरूले। कहाँ बिर्सिने जुगा क्या जुगा, अरूभन्दा तिनीहरूले त्यो पानी सानी भन्छ जुगा क्या, त्यसले कहिले जुगै नदेखेको मान्छे।
उनीहरू त तरुनी थिए नि,
19-20 वर्ष होला नि त्यो दुइटा त।
तरुनी थिए।
मान्छे त बिहे भइसक्यो।
जुगा त अब हिजो माला खिच्दाखेरि माला डबल खिच्यो फेरि।
यार गफ गरौँ एकछिन पछि है।
आइगेर उहाँ यो फोन गरेछ भने त गफ गर्नु लाग्यो, मोबाइल तल फालेर आइ त।
मलाई यो देखाउने भनेर राखेको नि यार। ल या या
ल ल ल
ल पुछ।
या यो
ल ओके बाई।
जाने हजुर।